हामीले चाहेको कति धेरै चाहेको छौँ र छैनौँ नि त। अब उपमेयरज्यूलाई, के अरे कार्यवाहक मेयरज्यूलाई पनि धन्यवाद, thank you very much. हामीले हिजो यहाँ जे गऱ्यौँ जनताको हकमा गरेको, जनताको हितमा गरेको, त्यसको लागि चाहिँ उहाँले त्यस्तो पनि नसम्झियोस् होइन। म यसैबाट पनि भन्न चाहन्छु र उहाँले जुन वचन पुरा गर्दै हुनुहुन्छ त्यो वचन पुरा गर्नुभएकोमा thank you, धन्यवाद।
अफिसमा पनि धपेटी अनि निवर्तमान अध्यक्षको अब काम गर्ने स्थिति त्यस्तै हो। बिहानदेखि फोन गरेको छ। अब उतातिर फेरि त्यो जेसिबी को ड्राइभर बिदामा रहेछ, बिदामा भएको कारणले गर्दा अलिकति समय लाग्यो। फेरि त्यो गाडीको पङ्चर भएर अलिकति ढिलो भयो। अनि नगरपालिका पुगेर सकेपछि फेरि सेवाग्राही आएको थियो, सेवाग्राहीकोमा त्यहाँ काम गरिराखेर म अहिले यहाँनिर।
माथि चाहिँ पाता बिछाउनु भएको छ नि त यसरी होइन। अनि यो तल खुट्टा भयो, यो खुट्टा भयो होइन। अब तपाईँको यो मुनि यति मेदीमा त सपोर्ट छैन नि त। अनि यहाँ पनि ठाउँ ठाउँमा।
राईज्यूको चाहिँ नेतृत्वमा र सबैको सहभागितामा अत्यन्तै कल्याणकारी काम गरिराख्नु भएको छ।
हजुर।
अनि यो चाहिँ नि धेरै पहिलादेखि नै यो सरकारले पनि गर्न सक्यो तर सफल रहेन।
हो।
अनि यो गर्नुभयो। आज यो हामीले धेरै समयदेखि आवाज उठाइरहेका थियौँ।
दह्रो दह्रो रहेछ है।
हजुर, डर लाग्यो।
काम गर्नु साह्रो स्थानीयसँग काम गर्नु
स्थानीयहरू डर डर हुनुहुन्छ है यहाँ।
दह्रो दह्रो।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 13 4 14 जोड्ने फलामे पुल यो निर्माण स्थल र श्रमदाताहरू श्रम गरिराख्नु भएको छ भने यो रमाइलो पनि छ यहाँ। श्रमदाताहरू रमाइलो पनि गर्दै यता प्रेम सर यो पाता जोइनको काम गरिराख्नु भएको छ र फाल्टै रमाइलो यता यहाँ माथि श्रमदाताहरू ग्याबिङ जाली लाउने काम पनि गरिराख्नु भएको छ। र हिजो हामीले यहाँ नगरबाट आएको जाली को जानकारी पनि दिएका थियौँ भने आज चाहिँ नगरबाट जेसिबी पनि आउँदैछ भन्ने खबर आएको छ। तर अहिलेसम्म चाहिँ बिहान हिँडेको जेसिबी आइपुगेको छैन र अहिले यो ग्याबिङ जाली लाउने काम निकै माथि सरिसकेको छ। र हिजो अस्ति चाहिँ यहाँ निवर्तमान वडा अध्यक्षज्यू अलि अस्वस्थ हुनुहुन्थ्यो र पनि फिल्डमा नै हुनुहुन्थ्यो भने आजबाट चाहिँ सन्चो भइसकेको छ र श्रमदाताहरू आज बढी आउनु भएको छ। यहाँ स्थानीय भन्दा पनि आज चाहिँ श्रमदाताहरू धेर हुनुहुन्छ। हामी यो टी सर्टबाट पनि थाहा पाउन सक्छौँ। र यो फलामे पुल निर्माणको काम सँगै अहिले यो संरक्षणको लागि श्रमदाताहरू घाम पानी नभनी जुटिराख्नु भएको छ र आज श्रमदाताहरू धेर हुनुहुन्छ। यो देखिरहँदा चाहिँ धेरै काम हुनेछ आज र श्रमदान र दाताहरूको साथ सहयोगबाट यो काम भइरहेको छ। र श्रमदाताहरू हुँदाखेरिको यो काम गराइ सँगै छिटो हामी देख्न सक्छौँ भने स्थानीयहरू र यहाँ साना नानीहरू हुँदा अलिक काम चाहिँ ढिलो ढिलो नै हुन्छ, तर पनि काम चाहिँ रोकिएको छैन। अहिले यहाँ दत्त मामा पनि हुनुहुन्छ श्रमदाताहरू। आज विशेष गरी ज्येष्ठ नागरिक पार्कमा पनि श्रमदान नभएको कारणले गर्दा त्यहाँको श्रमदाता टिमहरू सबै नै यहाँ सहभागी हुनुभएको छ। अहिले देखिरहँदाखेरि यहाँ पारी हुनुहुन्छ दिदीबहिनीको टिम। र अझै पनि यहाँ ग्याबिङ जाली लाउनको लागि अझै धेरै जाली आवश्यक छ। सँगै आज 21-22 दिन भइसकेको छ कन्टिन्यू श्रमदान र श्रमदानबाट नै यो कामहरू भइरहेको छ अहिलेसम्म। र हिजो मात्र नगरबाट कावा मेयरसँगै 40 थान जाली आएको छ र 100 थान जालीसम्म दिने उहाँले वचन पनि गर्नुभएको छ। सँगै जेसिबी
तार लाउनु नछोड्नु है, तार लाउनु नछोड्नु। तार कहाँ कहाँ पुग्यो?
पनि दिने भन्नुभएको छ।
सबैमा लाग्यो कि लागेन? अर्को तार छ कि छैन? कहाँ छ अर्को?
अहिले भर्खरै मैले यहाँ दत्त लिम्बूसँग कुराकानी जोडेँ। विशेष गरी उहाँ यहाँ काम सुरु भएदेखि नै हुनुहुन्छ र यो पुलमा डिजाइन अब यो के के राखिन्छ त होइन, यो रेलिङसँगै पाता राख्ने काम सम्पन्न भइसकेपछि अब के के राख्ने काम हुन्छ त्यो चाहिँ दत्त मामालाई जिम्मा दिनुभएको छ। र निवर्तमान वडा अध्यक्षज्यूसँगै यहाँ निर्माण समितिबाट नै जानकारी आइसकेको छ। र आज यहाँ स्थानीयहरू यहाँ तल हुनुहुन्छ भने दाजुभाइसँगै श्रमदाताहरू विशेष गरी यहाँ भित्र जाली भर्ने काममा हुनुहुन्छ। र राजेश दाई यहाँ भित्र हुनुहुन्छ।
लेसिङ तार लाउनु है, लेसिङ तार।
हामीलाई मै यहाँ छातिन्जेल।
नमस्कार।
नमस्कार, म जीवनदीप सुब्बा, धरान 13बाट।
13बाट।
यहाँ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको चाहिँ नेतृत्वमा र सबैको सहभागितामा अत्यन्तै कल्याणकारी काम गरिराख्नु भएको छ।
हजुर।
अनि यो चाहिँ नि धेरै पहिलादेखि नै यो सरकारले पनि गर्न सक्यो तर सफल रहेन।
हो।
अनि यो गर्नुभयो। आज यो हामीले धेरै समयदेखि आवाज उठाइरहेका थियौँ अनि अब यो काम भइरहेको छ। अनि यसमा अब यो चाहिँ कहिले कहिले आउने हेर्ने र कहिले कहिले सघाउने काम त गर्छौँ, तर यहाँले जति गरिराख्नु भएको छ त्यसको योगदानको मूल्य त अत्यन्तै ठुलो छ र यसरी नै सफल हुन सकेको होस्।
हजुर।
हामी यहाँहरू सबैजनालाई बधाई दिन्छौँ। धन्यवाद।
र श्रमदाताहरूको लागि उहाँहरू तिर्खाउनु भयो भनेर आज मही लिएर आउनुभयो होइन त, चिसो?
हजुर, यो अहिले घाम लागेको बेलामा चाहिँ अब कोकहरूभन्दा चाहिँ महीहरू दहीहरू चाहिँ राम्रो होला।
हजुर। तपाईँ अब 13को हुनुहुन्छ, यो 13, 14, 4 जोड्ने पुल होइन, फलामे पुल वर्षौँ वर्ष अलपत्र थियो, अघि पनि भनिसक्नुभयो, प्रयास भएको थियो तर होइन सम्भव भएन।
ज्यू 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 ज्यू
अहिले अब श्रमदान र दाताहरूको साथ सहयोगबाट बन्दैछ।
हजुर।
तपाईँले सोच्नु भएको थियो यसरी बन्ला भनेर?
यो बन्न त बन्ला, तर कहिले चाहिँ बन्ला भनेर सोच चाहिँ थियो, तर यसरी तुरुन्त बन्न सक्छ भन्ने त थिएनै थिएन, किनभने पहिला त्यस्तो बनिसकेको पनि सबै भत्किगएको हामीले देखेको थियौँ।
हो।
अनि यो यसरी तुरुन्त यस्तो प्रकारले चाहिँ यसरी बन्छ, त्यो पनि श्रमदाताहरूद्वारा चाहिँ नि बन्छ भन्ने कुरा चाहिँ अब यो कल्पना बाहिर थियो, तर यो सम्भव भयो। यसरी नै चाहिँ नि देशलाई निर्माण गर्नु पर्यो भने नेपाललाई निर्माण गर्नको लागि त धेरै समय लाग्दैन। यो जसले रचना गर्नुभएको छ यो चाहिँ असल छ। अझ हामीले चिनको कुरालाई हेऱ्यो भने हामी जसरी सी जिनपिङले 1 अर्ब 30 करोड होला है, 30-40 करोड मानिसलाई यसरी नै श्रममा ल्यायो, जसको लागि चाहिँ दाउ जिनपिङ होला जसले चाहिँ सी जिनपिङलाई नेतृत्वमा ल्याउनु भयो अनि त्यसरी विकास भयो आज।
हजुर। हो, एकैपटक।
अनि नेपालमा पनि त्यसरी चाहिँ श्रमबाट विकास हुन्छ भन्ने कुरा चाहिँ अत्यन्तै ठुलो कुरा हो, किनभने धेरै मानिसहरू नेपालमा काम नगरेर बसेको छ। अनि यो नेपाल कृषि प्रधान देश पनि हो र अहिले कृषि प्रधान देश हो, तर कृषिहरू चाहिँ त्यसरी भइरहेको छैन, जसलाई चाहिँ अब सरकारहरूले पनि त्यसलाई चाहिँ महत्त्व दिइरहेको छैन, मानिसहरूले बुझेको छैन।
हो।
यसरी नै काम गरेर गर्नु हो भने चाहिँ नेपाललाई नै सबैले यसरी चाहिँ सोच्ने हो भने नेपाललाई विकास गर्नको लागि, समृद्धि पुर्याउनको लागि समय धेरै लाग्दैन।
हस्, समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद।
ल अहिले यसरी स्थानीयहरू असिन पसिनसँगै यहाँ धरानतिरबाट आएर यहाँ दाताले मही लिएर आउनु भएर यहाँ उहाँले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ।
कुन मिडिया तपाईँको?
श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। स्थानीयहरू घामको कुरै नगरौँ, यति कडा घाम छ है। यो खोलाको बगर भएर पनि होला, यो सेउती खोलाको बगर र घामको कुरा नगरौँ, घाम पानी केही नभनी यसरी श्रमदाताहरू फलामे पुल जोगाउनका लागि लागिराख्नु भएको छ भने निर्माणको काम धेरैभन्दा धेरै सम्पन्न भइसकेको छ। अहिले यहाँ यसरी यो फलामे पुल जोगाउनको लागि ग्याबिङ जाली लाउँदै हुनुहुन्छ भने यहाँ तल चाहिँ हामी देख्न सक्छौँ यो पुलबाट 4-13 आवत जावत गर्न सक्ने अवस्था भइसकेको छ। र अहिले चाहिँ यहाँ डिजाइनर गोपाल राई पनि आउनु भएको छ। उहाँ किन हामी यहाँ जोड्नेछौँ। अहिले यो माथि फलामे पुल माथि म तपाईँहरूलाई लैजाँदैछु। यहाँबाट यसरी
यो तपाईँको लोड छ नि, यो लोड तपाईँको लम्ब कति एमएमको हो?
100 त्यो चाहिँ पर जानु न, एकचोटि त्यो एउटा खाली छ नि।
100 mm। होइन, उचाल्नु पर्दैन। अनि तपाईँको डान्स कुद्दा कुद्दा हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो लड्केपछि चाहिँ अलिक डेन्जर हुन्छ।
अहिले चाहिँ यहाँ यसमा कमी कमजोरीसँगै के के गर्न
यो चाहिँ कुटोमा हालेको मैले तलबाट गरेको।
यो माथिको वेल्डिङ भयो होइन तपाईँको?
सकिन्छ भनेर उहाँले
यो यसरी वेल्डिङ गर्छ।
होइन, मैले भनेको जस्तो तपाईँको जस्तो पुलको तपाईँको बिम भयो होइन, यो बिम भयो, यो माथि चाहिँ पाता बिछाउनु भएको छ नि त यसरी होइन। अनि यो तल खुट्टा भयो, यो खुट्टा भयो होइन। अब तपाईँको यो मुनि यति मेदीमा त सपोर्ट छैन नि त, अनि यहाँ पनि ठाउँ ठाउँमा चाहिँ यसरी सपोर्ट दिनुपर्ने हुन्छ क्या तपाईँको तलबाट, नत्र पछि चाहिँ दबिएर तपाईँको जस्तो अहिले यो
तलबाट। ल अहिले यो पाता बिछाइसकेको उहाँले अपडेट पाउनु भएपछि चाहिँ यसलाई अझ यो पातालाई कसरी दह्रो बनाउन सकिन्छ भनेर सरसल्लाहसँगै उहाँले यो सुझाव लिएर आउनु भएको छ।
तल्लोतिर हेर्नु बिचमा यो साइडमा र यो साइडमा कुद्छ नि त, यसरी कुद्छ क्या गाडी ठ्याक्कै। अनि त्यो हामीले चाहिँ त्यो टेम्पोलाई पनि टार्गेट गरेर पनि हामीले बिचमा हालेको कि। अब यो तल साइडले त पुग्दैन
उहाँको भनाइ चाहिँ यो र यो पनि कनेक्सन जोइनिङ हुनु पर्यो।
यस्तो यस्तो कनेक्सन चाहिन्छ सानसानो।
त्यो र यो जुन यसको चाहिँ कनेक्सन अब तल त बसेको हुन्छ तर अझै जोइनिङ चाहिँ छैन।
जस्तो यो तपाईँको अब
यो
यस्तो छ क्या कुनै कुनै ठाउँ होइन।
हान्दै आउँछ।
ल
अब त्यहाँदेखि त्यहाँ पराउँदैन,
ए त्यस्तो भइसक्यो, पर पर सकेकोमा होइन त। यहाँ आउँदै छैन फेरि।
त्यो चाहिँ अलिक पसाङ्गेको पनि छ।
ल यसरी हामी चाहिँ यो पाता बिछ्याउने काम सम्पन्न भइसकेको छ। हामी यता वारिपारी गर्न सक्छौँ।
यो त सानो हेभी हुन्छ र तपाईँको, यो 1000 पनि पुग्नु सक्दैन।
त्यो
अनि यो फेरि यो नपसाङ्गे यो त सिधा आएको भए सबैले टच गर्थ्यो। यो हेर्नु बिग्रेर यो पसाङ्गे, यो पसाङ्गेको
यो यस्तै आएको
ठिकै छ, यो त वेल्डमा छ। तर मेरो भनाइ चाहिँ तपाईँको पछि चक्का कुद्दा कुद्दा तपाईँको त्यो खुट्टा बसेर चाहिँ विशेष गरी बाइकले होइन, यो चाहिँ समस्या चाहिँ दिन्छ पछि। त्यसको लागि चाहिँ
चाहिँ म यो पुलमाथिबाट यो पर 14को दृश्य देखाउँदैछु भने यो रानीवन सुन्दर र यता 13 को बाटो। ल अहिले कसरी यो फलामे पुललाई अझ दह्रो बनाउन सकिन्छ होइन। यहाँ टेम्पो बाइकहरू कुद्दाखेरि यो नलच्कोस् भन्नको लागि यहाँ डिजाइनर गोपाल राई आएर यहाँ निवर्तमान वडा अध्यक्षज्यूसँग यसरी छलफल पनि गरिराख्नु भएको छ।
प्लेट यस्तै फलामको प्लेट बनाउँछ, यो फलामको प्लेट not हाल्नुहुन्छ, अनि यताबाट आउँछ नि यो प्लेट तपाईँले होइन।
यो तल झार्ने बित्तिकै खोलाले चाहिँ डिस्टर्ब गर्छ क्या, यो पियरभन्दा मुनि लानै हुँदैन यो।
ए तपाईँको यसलाई त यसले यो यतिले मात्रै चाहिँ तपाईँलाई गाह्रो हुने भयो कि।
यहाँ सुन्नु, यो तल लाने बित्तिकै आएर झ्यासो रोकिने र अड्किने चाहिँ यहीँ हो क्या तपाईँको समस्या चाहिँ।
अड्क्यो भने
अनि त्यही भएर हामीले योभन्दा माथि मात्रै जे गर्नुपर्छ माथि गर्ने हो क्या तपाईँको।
भनेपछि एक किसिमको टेकुवा चाहिँ चाहिन्छ।
टेको चाहिँ दिने बरु तपाईँले भने जस्तो यो चाहिँ नि बरु यहीँबाट दिने भिसेप बरु यो यही नोकबाट क्या यसरी भिसेप दिने क्या, यसरी यसले टेक्यो नि त यहाँ, यसले चाहिँ भिसेप
बनाउनु त बनाउनु न, हो त्यहीलाई नै सपोर्ट लिएर
त्यो भए चाहिँ भयो।
दिने क्या, यसरी दिनुपर्छ क्या। यसरी यो के अरे स्टार्टर गऱ्यो भने चाहिँ सम्भव हुँदैन त्यो।
यहाँ चाहिँ फोहोर मैला अड्किने
यसरी यो एङ्गल कति भयो?
होइन, ठ्याक्कै यहीँ बरु टेकाएर दिने माथि क्या, ठ्याक्कै सेन्टरमा, त्यो चाहिँ प्लान हो।
त्यसो त यसो गर्नु, त्यसो त त्यो भी नदिने क्रस दिनु नि त। यो माथिको भी त फेरि यसको स्ट्यान्ड चाहिँ आउँदैन कि, बरु यसरी क्रस गरिदिनु।
हो, त्यसो गर्नुभयो भने अलिक दह्रो।
यहाँबाट दिनु तपाईँको स्ट्यान्ड आउँदैन, यसको यो दाहिने बायाँ हल्लिन्छ होइन, यहाँबाट दिनु चाहिँ फिक्स हुन्छ कि तपाईँको।
गरौँ न त्यसरी त त्यो गर्न सकियो बरु, यो तल चाहिँ लान सकिएन, योबाट चाहिँ दिन सक्यो क्या।
भन्दाखेरि वेट होल्ड गर्नुको लागि हो, यो नाप्नै पर्ने रहेछ है।
यो चाहिँ यसलाई अझ सपोर्ट कसरी दिन सकिन्छ। अब फेरि यहाँ तल गएर डिजाइनर गोपाल राईसँगै यता निवर्तमान वडा अध्यक्षज्यूले नापजाँच गर्नुहुनेछ र पुल यति सुन्दर बनिसकेको छ र यहाँ टन्टलापुर घाम छ, घामको कुरै नगरौँ, श्रमदाताहरू जुटिराख्नु भएको छ र सहयोगी मनहरू सहयोग लिएर आइराख्नु भएको छ, पठाइराख्नु भएको छ। यो पनि मैले जोड्न चाहेँ। यो चिटिक्कको बाटो हुँदै आवत जावत पनि सुरु भइसकेको पनि जानकारी गराउँ। अहिले यो पुलबाट चाहिँ बाइक टेम्पोहरू चाहिँ सञ्चालनमा आएको छैन, तर यो माथिबाट चाहिँ आवत जावत सुरु भइसकेको छ। अहिले यहाँ कसरी सपोर्ट दिन सकिन्छ भनेर।
हल्लिनु नदिने र तपाईँको वेट थाम्नुको लागि अनि वेट यसले मात्रै थामेको छ नि त।
होइन, यसलाई पनि
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटाले थामेको, 1 2 3 4 5 6 सातवटा थामेको छ होइन। अनि त्यसले गर्दा एटलिस्ट पनि तपाईँको समस्या त केही यसको लागि तपाईँले प्रिकसन राखिराख्नु
यो चाहिँ गोपाल सर नि, मलाई चाहिँ यो चाहिँ कस्तो लाग्छ भने तल काठे पुलको धेरै एक्सपेन्सहरू हामीसँग छ। यहाँ एउटा समस्या के छ भन्दाखेरि यो खोला अलिकति ओह्रालो छ क्या, तल चाहिँ अलिक सम्म थियो होइन भने चाहिँ नभएदेखि चाहिँ त्यो हेरी चाहिँ यो चाहिँ 200% बढी बलियो भएको छ भने चाहिँ।
हो
तर यो चाहिँ कस्तो भने अलिकति ठाडो खोला छ क्या, यत्रो त्यो ढुङ्गा पनि ल्याउँछ क्या यत्रो।
हो,
हो, यो चाहिँ समस्या हो क्या।
डायगोनल
हामीलाई माथिबाट लच्किनु भन्दा पनि पिलर चाहिँ चलाएन भने केही पनि हुँदैन जस्तो लाग्छ क्या मलाई।
यो तल
त्यो त त्यसो भए यसो गर्नु, डायगोनल दिनुहोस् कि।
पिलर चाहिँ चलाइदियो भने चाहिँ सक्यो,
अनि यो माथिको पिलर चाहिँ अब एकचोटि अहिलेको लागि चाहिँ अवलोकनको लागि छोड्नुहोस् होइन।
छोडिदिउँ। एक वर्ष भनौँ न, यो बर्खा कटेपछि फेरि बसेर तपाईँ बसेर हेरौँ यसलाई के को गर्न सकिन्छ, केही खराबी आयो कि आएन भनेर हेरौँ न त्यसलाई। यो चाहिँ
यहाँ यसरी प्रेम सर यो पाता जोइन, यो अन्तिम जोइनको काम
यो माथि अब कता कता लानुहुन्छ यो एक्लो लाग्यो
अब यसरी यसरी कुना माथि कुनै हो त्यहीँ पुग्छ।
भइराख्नु भएको छ।
माथि पुग्छ।
त्यहीँबाट यसरी हान्नु यसरी आउँछ। अनि यो अब बिचको ग्यापमा पनि लगाइन्छ फेरि,
ए ऊ ब्रेकर बनाउनु
यो ड्यामको बिचमा पनि ब्रेकर बन्दै आउँछ क्या। अब लगभग 300वटा जाली अझै छ बाँकी,
जाली त अब बेला
दिँदैन, किनिदिनै पर्छ हामीले। त्यही भएर हामीले 50 लाख एस्टिमेट गरेको झन्डै झन्डै 60 पुग्छ जस्तो लागेको क्या,
टार्गेट बढ्यो।
बढ्यो अलिकति हाम्रो।
यताको त तपाईँको उ गर्दा पनि हुन्छ नि कि तपाईँको यो चाहिँ भुइँमा स्क्वायर पाइप जस्तो, अनि टेम्पोहरू यता आयो भने छ्यास्स छुयो भने यतै आउँछ होइन, अनि बाइकहरू पनि छ्यास्स छुयो यता आउँछ कि, नत्र सिधै रेलिङमा जान्छ कि तपाईँको।
ए त्यो
अनि यो स्टपरले चाहिँ धेरै राम्रो काम गर्छ सेफ्टीको लागि चाहिँ। अब तपाईँको एटलिस्ट पनि यहाँ एकचोटिमा फेरि दुईवटा टेम्पो बाइपास हुने कि नहुने हो, नहुने हो भने चाहिँ तपाईँको
हुँदैन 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 त्यो। हामी यहाँ दुइटै उ लाउने, एउटा मात्रै छिर्ने गरी रड वेल्डिङ गरेर छोडिदिने फलाम।
तपाईँको ठ्याक्कै एउटा निक्लेर जान्छ अनि मात्रै अर्को छिर्ने क्या।
त्यसो भयो भने त तपाईँको त्यो बिचको स्टपर लगाइदियो भने त यता पनि टेम्पो जाँदैन फेरि बिचमा आएर त्यो डबल टेम्पो हुने जस्तो हुन्छ कि।
अँ
अनि
त्यो गरिदिने
त्यो स्टपर पछि हेर्नु न, बजेट भयो भने स्क्वायर पाइप चाहिन्छ, ठाडै यसरी वेल्ड गरेर चक्का छेउमा जाँदा जाँदै त्यसले त्यो उ गरिदिइहाल्छ क्या तपाईँको।
रोकिदिन्छ।
त्यो चाहिँ सेफ्टीको लागि तपाईँको। अब यो चाहिँ यस्तो छ क्या तपाईँको, यहाँ चाहिँ अब यो श्रमदानमा प्लस तपाईँको पल्ला बनेकोले भोलिको पल्लामा फेरि केही।
हो, त्यो सेफ्टीको विषयमा तपाईँले के
ल अहिले चाहिँ भने यहाँ शिव बान्तबा दिदी चिसो लिएर आइसक्नु भएको छ। ल आज श्रमदाताहरू धेरै हुनुहुन्छ। नमस्कार।
आज डोनेसन गर्ने दाताले चाहिँ मलाई पनि 5-5 हजार पठाइदिनु भएको रहेछ क्या। अनि हजुर हुन्छ, आफूलाई पाएको उपहार बाँडीचुँडी खानुपर्छ नि मैले पनि। अनि
चिसो लिएर आउनुभयो।
ल
ल श्रमदाताहरूको लागि चाहिँ यसरी टन्टलापुर घाम छ है, चिसो लिएर आउनु भएको छ। र यता हुनुहुन्छ यहाँ स्थानीय। ल अहिले चिसोको टाइम भयो होइन त,
हजुर, चिसोको टाइम भयो, खाँदैछौँ हामी।
घामको कुरै नगरौँ होइन।
हजुर, घामको त कुरै नगरौँ नि, चिसो सबैले लिएर दिनुहुन्छ, हामी खाइराखेको छौँ।
र तपाईँहरू स्थानीय हुनुहुन्छ।
हजुर।
आज त श्रमदाताहरू धेरै आउनु भएको छ,
हजुर, आज धेरै आउनुभएको छ श्रमदाताहरू।
उहाँहरू आउँदा कतिको सहज हुँदो रहेछ
सहजै भएको छ, चिसो पानी भन्यो, चिसो भन्यो, जे पनि हामीलाई उयो भइरहेको छ।
है।
हजुर।
ल यसरी स्थानीय हुनुहुन्छ। आज श्रमदाताहरू आउनुभएको कारणले गर्दा चाहिँ उहाँहरूलाई सहज पनि भएको छ र अहिले पानीको ब्रेकसँगै यता काम पनि भइरहेको छ। यसरी चारमा आइयो होइन त, फलामे पुलमा कस्तो भइरहेको छ?
ज्यू, फलामे पुलमा एकदम दामी भइरहेछ, स्वास्थ्यको लागि राम्रो भइरहेछ, पसिना निकालिएको छ है।
हजुर हो
घरमा बसी बसी खानुभन्दा त यहाँ आउनु ठिक छ, फुर्सदको समयलाई सदुपयोग।
है हो। र विशेष गरी यहाँ स्थानीयहरू मात्रै सधैँ होइन हुनुहुन्थ्यो भने आज चाहिँ हजुर डर लाग्यो।
प्रायः स्थानीयहरू चाहिँ अलिक दह्रो दह्रो रहेछ है। काम गर्नु साह्रो स्थानीयसँग काम गर्नु
स्थानीयहरू डह्रो डह्रो हुनुहुन्छ है यहाँ।
दह्रो दह्रो।
श्रमदाताहरू आउँदाखेरि उहाँहरू अझ धेरै खुसी पनि हुनुहुन्छ र
उहाँहरू त अब खुसी हुनु पर्यो।
कन्टिन्यू पनि भइरहेछ उहाँहरूको होइन।
हामी चाहिँ अब कहिले कहिले आइन्छ है, टाढो छ।
हो, धरान कतिबाट तपाईँ?
म त 11बाट आएको हो, 11बाट।
ए 11बाट है, टाढो पनि छ, वारिपारी नै भनौँ न।
वारी वल्लो छ र पल्लो छ जस्तै छ।
हजुर, कति पटक भयो तपाईँको?
म चाहिँ अहिले दुईपल्ट भयो।
दोस्रो पटक।
म चाहिँ अब यो चारतिर घुमिरहन्छु कि, ज्येष्ठ नागरिक, चिन्टे डाँडा, अनि यहाँ, अनि फेरि अब भोलि बिहिबार, पर्सि बिहिबार फेरि साफसफाइ है, जताततै।
हो, ज्येष्ठमा पनि। हजुर हजुर हो
फेरि त्यो शुक्रबार ड्रगकोमा पनि हिँडिन्छ है।
हजुर, त्यसले गर्दा अलिक समय कन्टिन्यू।
समय त अब कन्टिन्यू चलेको चलेको है, एक दुई घन्टा एक दुई घन्टा भए पनि।
अब यो दोस्रो पटक आइपुग्दा यो धरान 4 13 14 जोड्ने फलामे पुल कस्तो भएछ?
यो अहिलेसम्म हेर्दा त ठिकै छ, राम्रै छ,
हजुर, तपाईँ आउँदा कस्तो थियो अघिल्लोचोटि?
राम्रै छ। अघिल्लोचोटि आउँदा चाहिँ त्यो साइड साइडको चाहिँ थिएन है, यो पुरा खुल्ला थियो।
हजुर,
अहिले यो सेकेन्ड आउँदाखेरि चाहिँ वारिपारि अब मान्छे हिँड्ने भइसक्यो रहेछ।
वारिपारी है, धेरै प्रगति भइसक्यो
प्रगति भइसक्यो। अब यो त मान्छे आउनु बित्तिकै त प्रगति त दिनदिनै भइहाल्छ।
है। हस्, धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद।
ल 11बाट हुनुहुन्छ उहाँ। ओहो, ल आज चाहिँ खाना पनि मिठो थप्पी थप्पी खानुभयो अरे। अनि यहाँको स्थानीय श्रमदाताहरू एकदमै दह्रो हुनुहुन्छ अरे हो, बलियो बलियो।
यही छ हौ। ए आउँदैछ, त्यत्रो ढुङ्गा बोक्ने मेरो छोरीहरू आउँदैछ। म त यति यत्रो उठाउँछु, सक्दिनँ कि।
यहाँ स्थानीयहरू दह्रो हुनुहुन्छ अरे, बाहिरदेखि आउनुहुने श्रमदाताहरू भन्नुहुन्छ ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ अरे।
अब ठुलै बोक्नुपर्छ नि, सानो त भोलि पर्सि लडाइहाल्छ पानीले खोलाले।
ए त्यसैले है, यो डर लाग्दो आउँछ।
त्यही भएर अब यो वरपर हुन्छ नि पानी त, यति यति तर्नुपर्छ, तर्नु सकेन भने छोरी ऊ मेरो पर ठाउँबाट उता त्यो डाँडै डाँडा डाँडै तल झुलुङ्गे पुल निस्किनुपर्छ।
त्यहाँबाट जानुहुन्छ। अनि भारीहरू लाँदा पनि
त्यहाँबाट भारी लाँदा पनि अब खोलै सकेन भने त के गर्नु, अब मर्नुभन्दा त बरु घुम्नै जित्छ।
सानो सानो खोलाहरू त तर्दिनुहुन्छ
यति यतिको त तरिन्छ, अलिक स्याङ्लो छ भने यति यतिको तरिन्छ। ढुङ्गा बोक्छ त्यति पाङसुलामा दिएपछि पुर्लुक्कै लडी जान्छ नि, सब्जी पनि खोलाइमा, मान्छे पनि खोलाइतिर। अनि बल्ल बल्ल निस्क्यो, अनि टकटकायो घरतिर फर्क्यो।
है।
त्यस्तो बिजोग बनाउँछ यो खोलाले त हामीले।
अब भनेपछि तपाईँहरू पुलमाथिबाट आवत जावत गर्नुहुन्छ होइन त यो सालदेखि
हजुर, यस सालदेखि त अब चाहिँ सब्जीहरू बोक्दैन भन्ने आशा छ।
है? धेरै सब्जीहरू बग्यो।
ए बर्खा असारदेखि त उता त भदौ असोजसम्म यहाँ खोला त टुङ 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 कुदिरहन्छ।
यो फेरि ढुङ्गा ठुल्ठुलो लिएर आउने भएको कारणले गर्दा अझै डर लाग्दो छ।
हजुर, यता यत्रो मुढाकै यत्रो मुढाहरूमाथि पहिरो गयो भने जान्छ, म त्यो पुल त ठोकिन्छ जस्तो लाग्छ। अहिले होचो भयो जस्तो लाग्यो कि, तर उहाँहरूले विचार गरेर बनाउनु भएको ठोकिन्छ ठोकिँदैन होला कि भन्छु कि म चाहिँ।
हो है,
तर त्यो खोला बढेको देख्दा त ठोकिन्छ जस्तो लाग्छ मलाई त।
डर लाग्दो आउँछ।
बट्टारेर वरपर हुन्छ, यो वरपर हुन्छ, तर्नै सकिँदैन।
अब यो वर्ष पुल बनेको छ, अब यो साल कस्तो हुन्छ हेर्नेछौँ होइन त?
हजुर
तर आश छ अब बगाउँदैन।
हजुर, आश त छ, आश गर्नु भरोसा नपर्नु भन्छ नि, तर त्यस्तो चाहिँ नहोस् पनि,
हो, प्रकृतिसँग कसैको लाग्न त केही लाग्दैन, तर त्यस्तो नहोस्।
नहोस्, जोग्यो होस्।
तपाईँ यता कहाँबाट हुनुहुन्छ?
हामी आउनु चाहिँ हामी यही बाटो हो, बाटो चाहिँ नारे।
तपाईँहरूको ठाउँलाई के भन्छ? नारेबाट।
हजुर, हामी त ऊ त्यही झोलीले देखिँदैन, बारी चाहिँ देखिँदैन, ऊ त्यतातिर चाप्रा चुक्दै जङ्गलतिरै छौँ हामी।
नारेबाट। ए यहीँ भित्तामा होइन त?
हजुर, त्यही भित्तातिर छौँ। कोही यहाँ तलतिर तलतिर छ, कोही परतिर, दुई घर त परतिर पनि छ।
ए
मेरो मूल घर चाहिँ अलिक पर छ, म चाहिँ तर यता त्यो यहाँबाट त्यो अलिअलि त्यो झोलीले त्यो बाँसघारी देखिने त्यही मुनि नै छ मेरो चाहिँ।
हो,
यहाँको होइन, ऊ त्यो माथिको बाँसघारीदेखि मुनि छ।
माथिल्लो।
हजुर, ऊ त्यो रोड खनेर अलिअलि।
ल अब कुराकानी दार्चुलाबाट आएपछि यस्तो जोस जागर होइन त?
है, आफै हो नि भन्ने,
दार्चुलाको हेरी त यहाँ त केही होइन, होइन त?
केही होइन दार्चुलाको
यहाँ दिप दाजु पनि हुनुहुन्छ।
जय धरानको दार्चुला,
ल दार्चुला पुग्न नसक्नेको लागि होइन दाजु, धरानको दार्चुला जिन्दाबाद।
धरान छँदैछ।
के छ दाजु, दार्चुलासम्मको यात्रा त अहिलेसम्म पुरा भएको छैन, तर पनि
अब यो जुनीमा हुँदैन होला, साथ सपोर्ट छ।
किन अझै छ त, उद्घाटन बाँकी छ त दाइ।
कति छेउछेउमा लिएको अनि उद्घाटन नजाने लाज हुन्छ त्यो। एउटा बोरा पनि नबोक्ने होइन, लट्ठा पनि नतान्ने, उद्घाटनमा चाहिँ किन जानु?
हजुर उद्घाटनमा है मौका नमिलेर हो नि त।
जानु हुँदैन। मौका नमिलेर, टाइम नमिलेर, अब एकदम टाढो होइन, त्यही भएर पनि जान्छु भन्दा भन्दा नि पाइएन। यस्तै छ घर यस्तै यसले। तर त्यो
तर यो धरान 4 होइन,
यहाँ त आइरहेछु,
साथ सहयोग पनि ल्याइराख्नु भएको छ सँगै।
साथ सहयोगले हो, यसो पुलको माध्यम गरिरहेछु। दार्चुला चाहिँ नजाउँ होला, त्यो के अरे रिबन, के अरे रिबन काट्छ नि ओपनिङको बेलामा, त्यो बेला चाहिँ नजाउँ होला, लाज हुन्छ।
जुरेन भनौँ न है। सम्झना धेरै धेरै छ होइन।
झिके झिके दार्चुला डुम्लिङ।
ल यहाँ दाजु यसरी जुटिराख्नु भएको छ। दार्चुलासम्मको श्रमदानमा सहभागी हुन नसके पनि अहिले यो दार्चुला भाग 2 भनेर यहाँ काम गरिराख्नु भएको छ र धेरै काम सम्पन्न भइसकेको छ। ल ल ओहो ल ल अहिले चाहिँ यसरी ल अहिले भने चाहिँ नगरको जेसिबी आइसकेको छ र हिजो कावा मेयर यहाँ 40 थान जाली लिएर आउनु भएको थियो भने आज दोस्रो दिन ढिलो ढिलै गरी जेसिबी आइसकेको छ र यहाँ निर्माण समितिको अध्यक्ष कान्छा मान राई ज्यूबाट यहाँ काम सुरु पनि भइसकेको छ र बिहानै यो बोलाइएको थियो, तर केही समस्या भएको कारणले गर्दा ढिलो ढिलो गरेर आए पनि यहाँ काम सुरु भइसकेको छ र नगरबाट ढिलो चाँडो यो धरान 4, 13, 14 जोड्ने फलामे पुल निर्माणमा अहिले साथ सहयोग जुटेको छ। यो पनि जोडे।
विशेष धन्यवाद पत्रकार मित्रहरूलाई, यहाँहरूले जुन खालको पहल गरिदिनु भयो, पुलको काम गरिदिनु भयो, यता हामीलाई पनि ऊर्जा थप्दै उहाँ पनि घचघचाउँदै होइन, नगरपालिका पनि घचघचाउँदै यहाँहरूले जुन खालको भूमिका खेलिदिनु भयो, उहाँ तपाईँहरूको स्वार्थ केही पनि छैन, त्यहाँ काम होस्, त्यहाँ चाहिँ नगरपालिकाको औजार प्रयोग पनि होस्, साप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने हिसाबले तपाईँहरूले जुन खालको भूमिका खेलिदिनु भयो, यसमा तपाईँहरू मात्रै भएन सम्पूर्ण धरानको पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धन्यवाद, thanks. अनि त्यो संजोगवश अस्ति उपमेयरसँग चाहिँ मेयरसँग चाहिँ म त्यहाँ गारा लाउँदै थिएँ, ढुङ्गा एकदमै चरम घाम थियो, पसिना पसिना थियो, फोन आयो। म दाताहरूले कल गर्दा त्यसरी मैले त्यसरी बोल्दै नबोल्ने, त्यतिखेर मलाई कस्तो आयो भने यसो हेरेँ नयाँ नम्बर थियो क्या, 24 कति थियो नम्बर, ठ्याक्कै उठाएर अनि कहाँ हुनुहुन्छ भनेको, भोइस पनि मैले चिनिनँ। अनि म त कोठामा टिभी हेर्दैछु भने क्या। अनि उहाँले रिपिट गरेर बोल्दाखेरि चाहिँ कहाँ मेरो हुँदो रहेछ क्या। अनि सरी भने, तपाईँले के बोलेको भन्नुभयो, होइन म त अब तपाईँको नयाँ नम्बरबाट आयो, यहाँ मलाई चिनिनँ पनि, म एकदम व्यस्त थिएँ भनेर भनेँ मैले होइन। अनि त्यहाँदेखि तपाईँलाई कति कति जाली चाहिन्छ भने 3 एकको र 2 एकको जालीहरू छ भने, सुरुमा चाहिँ 28 थान 3 एकको अनि 2 एकको 20 थान भन्दै थियो, 48 थान। अनि मैले भने अरू त लाग्दैन रहेछ, 2 एक र 3 एकको मात्रै लाग्ने रहेछ भनेको 20 थान भन्नु थाल्नुभयो। अनि त्यतिखेर म एक्लै डिसिसन गर्ने कुरा पनि थिएन होइन। अनि मैले चाहिँ यहाँ कार्य समिति कान्छाराम ठ्याक्क आइपुगेको थियो, उहाँलाई सोधेँ होइन नलिउँ त्यसो भए त्यो भन्दा त बरु त्यो लाउनु भन्दा त्यो 40 थान लाउनु भन्दा म आफ्नै पैसाले किन्छु भन्ने जस्तो कुरा गर्नुभयो। उहाँले डिसिसन गर्ने कुरा थियो, उहाँले नै पत्र पनि दिएको हो नि त। त्यो हिसाबले गर्दाखेरि हामी ऊ भयौँ। त्यसरी कान्छाराम फेरि ठ्याक्कै हिँडिदियो। त्यसले गर्दा हामी आग्रह पूर्वाग्रह कुनै पनि होइन, हाम्रो होइन थिएन र छैन पनि क्या। अनि त्यसो हुनाले उहाँले अब मैले पनि बोलेँ, उहाँले पनि बोल्नुभयो, त्यो आफ्नो हिसाबले छ। तर जे हो हामीले आफ्नो एउटा गेन, आफ्नो गोल, आफ्नो लक्ष्य पुरा गर्न हो। हामीलाई चाहिँ उहाँलाई भनेर हाम्रो स्वार्थ पुरा गर्ने पनि होइन, उहाँले हामीलाई कराएर हामी कुनै होइन। हामीले खालि के हो भने हाम्रो हकको कुरा, हाम्रो कर्तव्यको कुरा, हाम्रो अधिकारको कुरा मात्रै राखेको उहाँलाई। र हिजोको तपाईँहरूको कमिटमेन्ट, तपाईँहरूले जुन खालको समन्वयकारी भूमिका खेल्नुभयो त्यो भूमिकाको चाहिँ परिणामस्वरूप आज डोजर आएको छ। तर बिहानै हिँडेको भनेको डोजर चाहिँ अहिले कति बज्यो, ठ्याक्कै 3 बज्यो होला हो। बिहानदेखि हिँडेको गाडी अहिले निकै ढिलो आयो। त्यसरी आउँदाखेरि हामीलाई काम गर्न झन्डै झन्डै समस्या भएको थियो। तर कार्यवाहक मेयर वडाध्यक्ष राजन चामलिङलाई धन्यवाद, उहाँले धेरै ताकेता गर्यो, उहाँ पुग्यो, उहाँ गएर खोजेर पठाउनु भयो।
पुग्नुभयो।
आखिरी वडा कार्यालयको प्रतिनिधि गर्नुपर्ने कति त्यति नै त हो नि, हामीले चाहेको कति धेरै चाहेको छौँ र छैनौँ नि त। उपमेयरज्यूलाई के अरे कार्यवाहक मेयरज्यूलाई पनि धन्यवाद, thank you very much. हामीले हिजो यहाँ जे गऱ्यौँ जनताको हकमा गरेको, जनताको हितमा गरेको, त्यसको लागि चाहिँ उहाँले त्यस्तो पनि नसम्झियोस् होइन। म यसैबाट पनि भन्न चाहन्छु। र उहाँले जुन वचन पुरा गर्दै हुनुहुन्छ त्यो वचन पुरा गर्नुभएकोमा thank you, धन्यवाद। र कार्यवाहक वडा अध्यक्ष र कार्यवाहक हाम्रो मेयरज्यू दुवैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र यो हामी तेल लगाउँछौँ होइन, अब अहिले 3500 खन्दैछौँ भने हामी तेल लगाएर चलाउने गरी शर्तमा आएको छ। तेलको कति खर्च हुन्छ त्यो हामी बेहोर्छौँ, अब 1-2 दिन चाहिँ लाग्छ होला भन्ने लाग्छ। हुन्छ, धन्यवाद, thank you very much.
र नगरको जेसिबी आएर यसरी काम सुरु भइसकेको छ र यो आइरहँदा र जाली ल्याइरहँदा विभिन्न छलफल पनि भयो होइन, र त्यसबारे पनि यहाँ निवर्तमान वडा अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ। र यसरी नगरबाट पनि साथ सहयोग जुटिसकेको छ र एकदमै यो खुसीको खबर हो। 4 नम्बर वडालाई नहेरिरहेको होइन भन्ने यहाँ स्थानीयहरूको गुनासो आइरहे पनि अहिले भने चाहिँ यहाँ कार्यवाहक वडा अध्यक्षज्यू सँगै यहाँ निवर्तमान वडा अध्यक्षज्यू र कार्यवाहक मेयरज्यू नै यसरी लागिराख्नु भएको छ र श्रमदानमा श्रमदाताहरू हुनुहुन्छ र सबैजना जुटेर अहिले यो संरक्षणको काम भइरहेको छ भने फलामे पुल निर्माणको काममा पनि यो जोइन गर्ने काममा प्रेम सर जुटिराख्नु भएको छ र आज के कति काम गर्छ।
यो बेल्चा माथि माथि पुऱ्याउँछ, बेल्चा यो तार।
र अब केही दिनको लागि चाहिँ यहाँ तेल लगाइदिने काम चाहिँ यहीँबाट हुनेछ भने, दाताको साथ सहयोगबाट हुनेछ भने जेसिबी चाहिँ नगरको हुनेछ। र अहिले कार्यवाहक वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
यतिखेर कार्यवाहक वडा अध्यक्ष धरान 4 का अध्यक्ष राजन चामलिङ हुन्छ। अध्यक्ष साह्रै धपेडी है,
धपेटी भयो आज अफिसमा पनि धपेटी।
अफिसमा पनि त्यस्तै।
अनि निवर्तमान अध्यक्षको अब काम गर्ने स्थिति त्यस्तै हो, बिहानदेखि फोन गरेको छ। अब उतातिर फेरि त्यो जेसिबी को ड्राइभर बिदामा रहेछ, बिदामा भएको कारणले गर्दा अलिकति समय लाग्यो। फेरि त्यो गाडीको पङ्चर भएर अलिकति ढिलो भयो। अनि नगरपालिका पुगेर सकेपछि फेरि सेवाग्राही आएको थियो, सेवाग्राहीकोमा त्यहाँ काम गरिराखेर म अहिले यहाँनिर आएको छु। अब कहिले कहिले त्यस्तो हुन्छ।
अब यो डोजर चाहिँ कति समय यहाँ राखिन्छ यहाँ?
अब मैले मेरो विचारमा त्यो कति दिनसम्म लाग्छ त्यो समय समय राखौँ काम गरौँ भनेर भनेको छु मेयर साहबले।
भरे यतै राख्ने हो,
यतै राख्नु, तर उतै लानुपर्छ भन्दै हुनुहुन्छ त्यो इन्सपेक्टर साहबले चाहिँ, यता जहाँ बरु भोलि बिहान आउने भन्ने खालको कुरा गर्दै हुन्थ्यो। तर त्यहाँ गएपछि ढिलो हुन्छ, यहाँ बिहानैदेखि चाहिन्छ। त्यो हुँदा समन्वय गर्नुपर्छ, त्यसलाई कसरी गर्नु सकिन्छ त्यसरी त्यो ढङ्गले गर्दा पनि हुन्छ।
यहाँ माथि घरमा राख्दा त हुन्छ नि त।
अब त्यो कुरा चाहिँ फेरि थप कुरा गर्नुपर्छ।
निकै दिनपछि तपाईँहरूको यो अभियानमा स्थानीय सरकार जोडियो।
अब निकै दिनपछि नै भन्नुपर्छ, किनभने अहिलेको अलिकति चाप पनि छ कार्यवाहक मेयर साहबको पनि। अब अहिलेको लेटेस्ट न्युज अहिले सुकुम्बासी को समस्याको कारणले गर्दा पनि अलिकति भिडभाड छ। अहिले पनि एकछिन बोल्ने फुर्सद थिएन, घर नम्बर माग्नु आउने त्यति नै। सुकुम्बासी के हुन्छ त्रास छ मान्छेलाई होइन, देशव्यापी रूपमा अहिले सुकुम्बासीहरूको घर भत्किरहँदा धरानमा पनि थुप्रै सुकुम्बासी भएको कारणले गर्दाखेरि अहिले त्यो कारणले पनि कार्यवाहक मेयर साहब एकदम बिजी हुनुहुन्छ। अहिले पनि बोल्ने फुर्सद छैन उहाँलाई, धेरै तनाव छ अहिले। अब घर नम्बर माग्ने आउने, हाम्रो घर के हुन्छ, भत्किने हो कि के हो भन्ने कुराहरू त्यो भएको कारणले गर्दा पनि उहाँलाई अलिकति स्ट्रेस छ, धपडी छ होइन। र उहाँ आउँछु त भन्दै नै हुन्थ्यो, अस्तिदेखि नै जान्छु एकचोटि, सकेको सहयोग गर्ने भन्ने खालको कुरा त अस्तिदेखि नै भइ नै रहेको, तर अब संयोग त्यस्तै हो, अलिकति समयको अभावले गर्दा पनि।
अब एक प्रकारले अब बल्ल स्थानीय सरकार जोडिएको छ होइन, जुन तपाईँहरूको यो अभियान 4 नम्बर वडाको पीडा हो यो होइन, यसको समाधान हुँदैछ र सम्पूर्ण आजै मात्रै यतिखेर झन्डै आज 2.5 लाखभन्दा बढी सहयोग यी मनहरूले सहयोग गर्नुभयो, श्रमदातालाई खाना खुवाउनु भयो, बर्थडेको स्पोन्सरिङ गर्नुभएको थियो।
हजुर।
के भन्नुहुन्छ उहाँलाई सम्पूर्णलाई एउटा वडाको आधिकारिक अध्यक्ष भएको हिसाबले?
अब सहयोगी मनहरूलाई त हामीले त्यो धन्यवादले मात्रै पनि त्यति धेरै उहाँहरूप्रति हामी कृतज्ञता छौँ अनि उहाँलाई धन्यवाद हामीले भन्नुपर्छ। अब किनभने देश विदेशबाट सहयोग गरिराख्नु भएको छ, आफ्नो परिश्रम मेहनत गरेर कमाएको केही पैसा छुट्याएर यहाँ दिनुभएको छ। 4 नम्बरलाई जुन खालको यो अभियान चलेको छ, हाम्रो निवर्तमान अध्यक्ष आदरणीय दाई उहाँले नेतृत्व गरिराख्नु भएको छ अनि अन्य साथीहरू पनि जोडिराख्नु भएको छ। उहाँहरूलाई हेरेर तपाईँहरूको मिडियाबाट सम्प्रेषण भएको कुराहरू हेरेर पनि यसरी सहयोग गरिराख्नु भएको छ। अब यो एकदमै यो च्यालेन्जिङ कुरा पनि थियो, मैले अस्ति पनि भनिरहेको छु, चुनौती थियो, तर लगभग अब सम्पन्न हुन लागिरहेको छ। र सरकार भर्खर जोडिनेछ स्थानीय सरकार भन्ने कुराको सवालमा चाहिँ अब जहाँ पनि काम गरिसकेपछि स्थानीय सरकार काहीँ न काहीँबाट जोडिनुपर्छ र जोडिन्छ पनि, किनभने यतिले मात्रै यहाँ पुग्दैन। आउने दिनहरूमा पनि यसलाई संरक्षण गर्नुपर्ने कुराहरू, यसलाई तटबन्धन गर्नुपर्ने कुराहरू खोलाको ठाउँमा छ होइन। जाली पानी बाढी बढी आयो भने जाली पल्टाउँछ, जाली लडाउँछ, फेरि त्यसलाई रिपेयरिङ गर्नुपर्ने हुन्छ। सधैँ चाहिँ श्रम गरेर अनि दाताहरूले सहयोग गरेकोले मात्रै नपुग्ला, स्थानीय सरकार चाहिएला, वडाले पनि त्यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ र नगरपालिकाले यसलाई विशेष गरी ध्यान दिनुपर्छ र ध्यान आकर्षण भइ नै सकेको छ। कार्यवाहक मेयरज्यूको पनि एक कार्यकाल छ, हामीले भनिरहेको पनि छौँ। अब आउने समयहरूमा चाहिँ यसलाई चाहिँ तटबन्धन गर्नुको निम्ति भयो भने बजेटको सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा पनि गरिरहेको छु। किनभने यति दुःख गरेर देश विदेशबाट मानिसहरूले पठाएको यो पैसा होइन, मेहनत गर्नुभएको छ, श्रम गर्नुभएको छ र यसलाई चाहिँ जीवन्त दिनुको निम्ति पनि यसलाई संरक्षण गर्नुपर्ने आवश्यक पनि छ। र वडा कार्यालय अब हामी एक वर्ष छ हाम्रो, अब हामीले यसलाई कुनै कन्जुसाइ हुँदैन, हाम्रो गर्ने तर्फबाट हामीले गर्ने कुराहरूमा यसलाई आगामी आउने 83-84 को बजेटमा पनि यसलाई मध्यनजर गरिरहेका छौँ हामीले र नगरपालिकाले पनि त्यही कुराहरू हामीले उहाँहरूसँग कुरा राखिरहेको छौँ। निश्चय पनि यसलाई हेर्नुहुन्छ होला, किनभने श्रमबाट बनेको कुरा हो होइन, राज्यलाई नै च्यालेन्जिङ कुरा हो नि त यो त। त्यसो भएको कारणले गर्दा ध्यान आकर्षण राम्रै भएको छ भन्ने कुरा मलाई लाग्छ।
Thank you.
अहिले नगरबाट जेसिबी आएपछि यहाँ निर्माण समिति पनि खुसी हुनुहुन्छ र ढिलो भए पनि यसरी नगरको साथ सहयोग जुटेको छ र दाताहरूको साथ सहयोग त कुरै नगरौँ होइन, यति धेरै साथ सहयोग गर्नु भएको छ। उहाँहरूको साथ सहयोग बिना त यो सुरु पनि हुँदैन थियो, तर आज सक्ने बेला हुँदैछ र यो विशेष गरी यो जोगाउनको लागि यति धेरै यो जेसिबीको कामसँगै यो ग्याबिङ जालीको काम छ। त्यस बेला नगरबाट जालीसँगै जेसिबी यसरी आइदिँदा सँगै कावा मेयरज्यूले सहयोग गरिदिइराख्नु हुँदा उहाँ आइदिनु सँगै जेसिबी जाली ल्याइदिनु निकै ठुलो कुरा हो, नगरको जिम्मेवारी हो। तर पनि अहिलेको अवस्थामा अभाव छ, त्यो पनि थाहा छ र अभावै भए पनि यो महत्त्वपूर्ण काम हो, यसमा पहिलो प्राथमिकता दिनुपर्छ भनेर यसरी जेसिबीसँगै जालीहरू उपलब्ध गराइदिनु भएको छ र काम हुँदैछ। अवश्य पनि सम्पूर्ण दाताहरूलाई पनि धेरै धेरै धन्यवाद र श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। सँगै नगरको साथ सहयोग, श्रमदान र दाताहरूको साथ सहयोगबाट यो काम भइरहेको छ। अवश्य पनि हामी दैनिकै आइरहेका छौँ र फलामे पुल को यो बनिरहँदा कतिको दह्रो छ, अझै यसलाई कसरी दह्रो बनाउने भनेर इन्जिनियर प्लस डिजाइनर गोपाल राई पनि आएर यहाँ अनुगमन गर्नुभयो, सँगै श्रमदान गर्नुभयो। त्यो पनि जोडेँ र स्थानीयहरूको कुरा पनि राखेँ र श्रमदाताको कुरा पनि राखेँ। र आजलाई चाहिँ धरान 4 13 14 जोड्ने फलामे पुल आएर यति नै जानकारी दिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। आजलाई भने यति नै। हस् त, नमस्कार।